नमस्ते, आज हामीले तपाईहरूको लागि इकिगाई पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। इकिगाई पुस्तक जीवनलाई अर्थपूर्ण, खुसी र दीर्घ बनाउन जापानी जीवन दर्शन इकिगाईको अवधारणामा आधारित छ। इकिगाई भन्नाले बाँचिरहनुको कारण वा जीवनको उद्देश्य भन्ने बुझिन्छ। त्यो कुरा जसले हामीलाई हरेक बिहान उठ्न प्रेरित गर्छ। यो पुस्तक विशेष गरी जापानको ओकिनावा क्षेत्रका मानिसहरूको जीवनशैली, सोच र बानीहरू अध्ययन गरेर लेखिएको हो। लेखकहरूले देखाउँछन् कि त्यहाँका मानिसहरू केवल लामो समय बाँच्दैनन्, उनीहरू खुसी, सक्रिय र सन्तुष्ट पनि हुन्छन्। यस पुस्तकको मुख्य विचारहरू। नम्बर 1, इकिगाई के हो? इकिगाई चार कुराको सङ्गम हो। प्यासन, तपाईलाई के गर्न मन पर्छ। प्रोफेसन, तपाई के राम्रो गर्न सक्नुहुन्छ। मिसन, संसारलाई के चाहिन्छ। भोकेसन, जसबाट आम्दानी गर्न सकिन्छ। जब यी चार कुरा एकै ठाउँमा मिल्छन्, त्यही तपाईको इकिगाई हुन्छ। नम्बर 2, सानो कुरामा खुसी। ओकिनावाका मानिसहरू ठूलो उपलब्धि भन्दा पनि दैनिक साना खुसीहरूमा ध्यान दिन्छन्। जस्तै राम्रो खाना, साथीहरूसँग समय बिताउनु, बगैँचामा काम गर्नु। उनीहरू वर्तमानमा बाँच्न जान्दछन्। नम्बर 3, सक्रिय जीवनशैली। उनीहरू कहिले पूर्ण रूपमा रिटायर हुँदैनन्। बुढ्यौलीमा पनि केही न केही काम गरिरहन्छन्, जसले शरीर र दिमाग दुवैलाई सक्रिय राख्छ। नम्बर 4, स्वस्थ आहार। ओकिनावामा 70% पेट भरिएपछि मात्र खानु भन्ने नियम छ। यसले स्वास्थ्य राम्रो राख्न मद्दत गर्छ र दीर्घायु बनाउँछ। नम्बर 5, सामाजिक सम्बन्ध। उनीहरू सानो समूह बनाएर जीवनभर साथ दिन्छन्, भावनात्मक, सामाजिक र आर्थिक सहयोगका लागि। यसले तनाव कम गर्छ। नम्बर 6, फ्लो अवस्था। जब तपाईँ आफूलाई मनपर्ने काममा पूर्ण रूपमा डुब्नुहुन्छ, समयको होस हुँदैन। यसलाई फ्लो भनिन्छ। यही अवस्थामा मानिस सबैभन्दा बढी सन्तुष्ट हुन्छ। नम्बर 7, सकारात्मक सोच र तनाव नियन्त्रण। लामो जीवनको अर्को रहस्य भनेको तनावलाई कम गर्ने र जीवनप्रति सकारात्मक दृष्टिकोण राख्ने हो। ध्यान, हल्का व्यायाम र सरल जीवनशैली यसका मुख्य उपाय हुन्। इकिगाई पुस्तकले सिकाउँछ कि जीवनको साँचो खुसी पैसा वा सफलता मात्र होइन, तर उद्देश्यपूर्ण जीवन, स्वस्थ बानी, राम्रो सम्बन्ध र सन्तुलित सोचमा हुन्छ। तपाईले आफ्नो इकिगाई पत्ता लगाउन सक्नुभयो भने तपाईको जीवन अझ अर्थपूर्ण, खुसी र लामो बन्न सक्छ।